हामीले राज्यलाई निरङ्कुश बनाउन भनेर यो कानुन ल्याए हो कि भन्नु पर्यो अब हामी लोकतान्त्रिक रहेनौँ, हामी निरङ्कुशतातर्फ गयौँ, हाम्रो निरङ्कुशता तिमीले पालन गर भनेर भन्नु पर्यो। यो विधेयकले प्रस्ताव गरेको प्लेटफर्मको परिभाषा हेर्ने हो भने अचम्म लाग्छ। ब्लग पनि प्लेटफर्म हो, होइन? त्यसपछि एआई टुल्स पनि प्लेटफर्म हो, अनि त्यसपछि एउटा वेबसाइट पनि प्लेटफर्म हो। त्यो अनुमति पत्रहरूमा पो शर्त हुन्छ त, ऐनमै शर्त कहाँ हुन्छ त नि? कम्पनी खोले हो र कम्पनीको उद्देश्य बमोजिम काम गर्ने भनेर गर्न नहुने कार्य चाहिँ तोकिदिने हो, गर्ने के के हो भन्ने कुरा चाहिँ त तोक्ने चिज होइन कि। एउटै कानुनमा एउटै कार्य गर्दाखेरि दुई फरक फरक किसिमको सजाय हुन्छ। यो त बार्गेनिङ गर्ने टुल भयो कि। चित्त बुझ्यो 5 लाखमा छोडिदियो, चित्त बुझेन 2 वर्ष प्लसकोमा ठोकिदियो। फेक आइडी र बेनामी अलग अलग कुरा हो। कमरेड प्रचण्ड फेक हुन् र अभिव्यक्ति स्वतन्त्रतालाई अपराधीकरण गर्छ र यसले चाहिँ संवैधानिक हक अधिकारलाई कुण्ठित गर्छ।